चाहिँ केटाहरू हाम्रो पार्टी पिकनिक गर्दैछन्। यो गणेश चोकभन्दा माथिको ठाउँ रहेछ, त्यहाँ चाहिँ पिकनिक गर्दैछौँ है। केटाहरूतिर जाऊँ न त।
ओ हेलो, म चाहिँ अब धेरै खुसी भएको छु। बिरयानी पाक्दैछ हाम्रो।
बिरयानी कति केजी गरे?
बिरयानी हाम्रो 10 केजी चामल हो, त्यसमा चाहिँ हामीले 1 केजी जति राहत बाँडिसक्यौँ, 9 केजी छ। र मासु चाहिँ हाम्रो 10 केजी नै लिएर आएको हो, त्यसमा चाहिँ अलिकति काटछाट गर्दाखेरि त्यो पनि यहाँको बासिन्दाहरूलाई दिँदाखेरि त्यो पनि 8 केजी भइसकेको छ। हामीहरूले चाहिँ अब गर्दैछौँ होइन, सोसल वर्क पनि।
कति कति प्लेट खाने हो बिरयानी?
म चाहिँ धेरै खाँदैन होइन, म लगभग यसको आधा जति खान्छु होइन, अनि आधा ऊ त्यो भाइले भ्याउने हो, यिनीहरू चाहिँ।
बिदन, आधा कति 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 खाने गरे बिरयानी?
आज अब हाम्रो धेरै त स्टक छैन होला होइन, अब हप्तैमा भएपछि केही एउटा टोपीले आधा आधा खाऊँ कि भन्ने सोचिरहेको छु है। अब होइन, अहिले यति भ्याएर पनि साहिलको घर जानु छ। Please, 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 no photo, no photo, please.
Guys, हेर्नु होला क्या मजा गरिरहेछन् केटाहरूले। र के हो के खाना भ्याइसक्यो, बल्ल आउने हो। र केटाहरूले चाहिँ डान्स गरिरहेछन्, एकदम बब्बाल इन्जोएबल भइरहेछ कि। र हाम्रो चाहिँ मेन मोटिभ आजको यो पिकनिक भन्दा पनि हाम्रो ग्रुप मिटिङ पनि हो। केटाहरू सब इन्जोएबल भयो। पछाडि हेर्नु, सब लाइक सबैजना छन्। र अब त्यही हो, हाम्रो मेन चाहिँ अब्जेक्टिभ नै यो पिकनिकको भन्दा पनि हजुरहरूले ग्रुप मिटिङ भन्न सक्नुहुन्छ। ग्रुप मिटिङ हामीले गर्न
ल साथीहरू, अब आज हामीहरूको चाहिँ यो पिकनिकको प्लान चाहिँ सब सक्सेस भइसक्यो है, सबैलाई थाहा नै होला है। अब हामीहरू चाहिँ हाम्रो अब हामीहरूको आज खास यो पिकनिकको प्लान भन्दा नि हाम्रो चाहिँ अब यो खास एउटा मिटिङ हामीले राखेको होइन, तर मिटिङ चाहिँ अब हुन्छ नि, अब यत्तिकै बोलाउँदा सबैलाई चाहिँ बोलाउन अलिक अप्ठ्यारै हुन्छ जस्तो लागेर हामीले एउटा सानसानो मिटिङको टाइप राखेर पनि सबैलाई हामीले बोलायौँ होइन। अब सबै साथीहरू हुन्छ, कोही कोही साथीहरू अब काम पनि घर पनि गइसक्नुभयो। अब हामीहरू चाहिँ हजुरहरूलाई किन यहाँ बोलाएको यसरी भनेर भनेपछि चाहिँ अब हामीहरूले चाहिँ अब पहिला पनि दुई तिनवटा काम चाहिँ गऱ्यौँ अगाडि पनि हामीले होइन। अगाडि अब हामीले दुई तिनवटा काम गऱ्यौँ, सबैलाई थाहा नै होला पहिला हामीले के के काम गऱ्यौँ भनेर। र त्यति बेला काम गर्दाखेरि र आजभोलि एक्टिभ हुने मेम्बरहरू चाहिँ धेरै कम हुनुभयो क्या हाम्रो ग्रुपमाहरूमा चाहिँ धेरै कम भयो। पहिला जतिको जोस थियो त्यो जोस आएन कि। तर अब त्यति बेलाको सिचुएसनमा अब हामीबाट केही गल्ती भयो कि हजुरहरूसँग होइन, अब सबैहरूलाई अब मैले कोही दाइ कोही भाइलाई मैले केही नराम्रो भनेँ कि मेरो तर्फबाट होइन, त्यो केही गल्ती भयो भने चाहिँ म सरी भन्छु त्यसको लागि चाहिँ होइन। तर हामीले चाहिँ कस्तो गर्यो, हाम्रो टिमलाई चाहिँ पहिला जस्तो थियो नि हामीले त्यो स्टेजमा ल्याउन सकौँ कि अब फेरि होइन। त्यो पहिलाको हाम्रोबाट उसबाट गल्ती भयो, मबाट गल्ती भयो, हामी सबबाट कोहीबाट गल्ती भएछ भने ठिक छ, एकतालि गल्ती मान्छेबाट सबैसँग हुन्छ होइन। तर अब हाम्रो यो यसपछिको प्रोग्राम बनाउँदाखेरि पनि हामीहरू चाहिँ जतिको पहिला मेम्बर थियो त्यत्तिकै मेम्बर चाहिँ अहिले पनि आओस् कि, हाम्रो सोच चाहिँ त्यो हो कि। जस्तै अब भनौँ न अस्तिको हाम्रो दुईवटा प्लान चाहिँ अब हामीहरूले अब हाम्रो भनौँ न आफ्नै ग्रुपको साथीहरूले चाहिँ साथ नदिएर चाहिँ हाम्रो दुईवटा प्लान चाहिँ हामीले ड्रप गऱ्यौँ होइन। त्यस्तो गाह्रो चाहिँ नहोस्, हामीले एकतालि पोस्ट सोस्ट सबै हालेर ल सबै तयारी गर्ने भनेको त्यति बेला पछि आएर चाहिँ हाम्रो कामहरू सक्सेस हुन सकेन, हामीले कतितालि दुईवटा प्लान ड्रप गऱ्यौँ। अब हामीहरूको चाहिँ नयाँ आउँदै गरेको चाहिँ अब होइन, अब आउँदै गरेको प्लानहरू पनि बन्छ। हामीले अब समाजसेवा मात्रै होइन, राइड पनि गर्छौँ होइन, राइड पनि भयो। अस्ति हाम्रो प्लान क्यान्सल भएको दिन हामीले राइड पनि गऱ्यौँ नि। जस्तै अब हाम्रो नेक्स्ट स्याटरडे पनि हामी राइड गर्न सक्छौँ फेरि पनि होइन। त्यही भएर चाहिँ कस्तो भने चाहिँ जस्तै अब समाजसेवा काम गर्दाखेरि चाहिँ कोही आउने कोही नआउने, अब राइडमा आउँदाखेरि कोही आउने कोही नआउने, त्यस्तो हुनु भएन कि। राइड होस् समाजसेवा होस् जे पनि काम होस् सबै आउनु पऱ्यो कि। सबै आएर चाहिँ ल हामीहरूले चाहिँ यो गर्नु के के गर्नुपर्छ त्यो सोध्ने होइन। अब हामीबाट केही गल्ती भयो भने त्यसको लागि चाहिँ म सबलाई सरी भन्न चाहन्छु होइन। आउनु ल साहिल तिमी आउनु।
ल है गाइज है, म चाहिँ विधान बसेल, सबैलाई फेरि एकचोटि इन्ट्रोडक्सन दिइहालौँ होइन। अब आजको यो अब सानोतिनो जस्तो भए पनि कार्यक्रम अब गरिहाल्यो होइन। सबै केटाहरू आए नआए केही छैन होइन। अब सबैले यहीँ बसेर अब सेल्फ अब सपोर्ट गर्न सक्छन् भन्ने कुरा पनि छैन। कसैले अब कुनै कुराबाट सपोर्ट गर्लान्, कसैले अरू कुनै कुराबाट गर्लान् होइन, ठिक छ, त्यो केही छैन। तर अब एउटा यस्तो भयो कि हाम्रो अब यत्रो ग्रुप खोलिसक्यौँ होइन, यति अगाडि बढिसक्यौँ, गर्नु धेरै कुरा गरिसक्यौँ। हिजोको दिनमा अब दुई चारजना हाम्रो साथीहरू पछाडि छुट्यो, अहिले दुई चारजना नयाँ पनि आइरहेको छन् है। अब त्यो कुरा चाहिँ एकदम राम्रो हो, नयाँ थपिनु भनेको राम्रो, हाम्रो एउटा ग्रुप बढेको धेरै राम्रो। तर अझै पनि काहीँ कतै केटाहरूलाई चाहिँ एक दुईवटा कुराले कतै कतै चित्त नबुझे जस्तो चाहिँ मलाई लाग्छ है, मेरो पोइन्ट अफ भ्यूबाट है, त्यस्तो चाहिँ लाग्छ। त्यही भएर केटाहरू त्यो जे मनमा चित्त बुझ्दैन नि फ्याट्ट अब यस्तो यस्तो बेलामा भन्ने कि, अरू बेला अब नर्मली कतै गरिरहेको बेला केही गरिरहेको बेला त्यो भन्यो भने चाहिँ आफ्नै टिमको लाज हो, किनभने मान्छेको अगाडि आफ्नै बेइज्जत गरिरहेको छ, त्यो अरू ठाउँमा नभन्नु। अब जस्तै यस्तो यस्तो सानोतिनो भेलाहरू होइन, अब जस्तो सानोतिनो एउटा मिटअपहरू यताउति हामी गरिरहेको छौँ, त्यति बेलामा कसैलाई चित्त नबुझ्ने कुराहरू फ्याट्ट फ्याट्ट आएर भन्नु पऱ्यो, तर कसैले राख्नु लाज मान्नु पर्दैन होइन, डर पनि मान्नु पर्दैन। मैले अहिले भनेपछि दाइहरूले पछि मलाई नराम्रो सोध्छन् कि, त्यति बेलामा अब ल मानव फेसबुकमा हामीले पोस्टहरू हाल्यौँ, त्यो पोस्ट सेयर गरेर सपोर्ट गर्नु पऱ्यो। काहीँ न काहीँबाट सपोर्ट देखायो भने चाहिँ हामीलाई पनि जोस जाँगर बढ्ने हो कि सबैलाई होइन, जो पऱ्यो कि त्यो मुला त्यो मनमा लुकाएर हुनेवाला केही पनि छैन, त्यो आफैलाई पीडा मात्रै दिने कुरा है।
छैन।
त्यो पनि भयो। अब भनौँ न पहिलाको दिनमा सङ्घर्ष गर्ने दिनमा गरियो, अब चाहिँ फल पाउने टाइममा चाहिँ छुट्टिने जस्तो क्या अलिकति।
सबैको लागि नयाँ होला, म सबैको लागि नयाँ 2-3 राइडदेखि मैले सँगै राइड गरिरहेको छु है। म कोहीलाई पनि यहाँ चिनेको थिएन, कोहीसँग पनि मेरो त्यस्तो ऊ थिएन, जस्ट क्लोज थिएन म है। तर हामीले जुन फर्स्ट राइड गऱ्यौँ नि, हामीले त्यो फर्स्ट राइड गरेपछि हाम्रो जुन ग्रुप थियो त्यो ग्रुप मैले त्यो हेर्ने बेला हामी कटुका गएको थियौँ है। त्यसपछि कटुका गएर राइड मात्र लकडाउनमा गरेर हुने साध्य भएन, त्यही भएर हामीले चाहिँ अब त्यसपछि हामी लाग्यौँ चाहिँ अलि सोसल वर्क पनि गर्ने र सोसल वर्कमा अब जस्तो हामी गिरिघाट गयौँ। फर्स्ट हाम्रो चाहिँ राइड फर कज थियो गिरिघाटको लागि हो किन। गिरिघाट हामी गयौँ, त्यहाँ हामीले 100 प्लस मान्छेहरूलाई रासनहरू दियौँ, 100 प्लस घरहरूलाई रासन दियौँ, मान्छे भन्दा पनि घरहरूलाई रासन दियौँ। त्यहाँ लगभग हामीले यस्तो ठुलो काम गऱ्यौँ कि अब अरू ग्रुपको नाम यहाँ नखोलौँ, अरू ग्रुपभन्दा धेरै हो र हामीले गरेको काम चाहिँ एउटा नेक्स्ट लेभलसम्म गयो क्या हाम्रो कामहरू। हाम्रो यति भनौँ न जुन हाम्रो बजेट थियो, जुन हाम्रो हरेक कुरा थियो, त्यसमा हाम्रो चाहिँ नेक्स्ट लेभलसम्म कोहीले पनि सोचेको थिएन कि हाम्रो 993 रेसिङ टिमले यति ठुलो काम गर्छ भनेर। हामीले फर्स्ट राइड त्यो गऱ्यौँ, सेकेन्ड हामीले प्लान्टेसनको राइड गरायौँ हो क्या होइन। राइड दुईवटा राइड एकदम दामी गयो क्या। त्यसपछि हाम्रो ग्रुपमा के भयो, कस्तो भयो, कता भयो, किन भयो, साथीहरू किन एकअर्काभन्दा ऊ हुन लाग्यो हो क्या होइन, एउटा हुन्छ नि क्लोज भएन कि अलि टाढा टाढा हुनालाई। त्यही भएर चाहिँ थर्ड राइड हाम्रो एउटा वृद्ध आश्रममा जाने प्लान थियो, वृद्ध आश्रममा जाने प्लान थियो हो क्या, वृद्ध आश्रममा जाने प्लान थियो। तर त्यहाँ केही सिचुएसन नमिलेर त्यहाँ हामीलाई नाइ भने के, लकडाउनले गर्दा, कोरोनाले गर्दा नाइ भने। त्यसपछि हाम्रो नेक्स्ट प्लान थियो कि, तर त्यो पनि हामीले ड्रप गर्नु पर्यो त्यही बेला, किनकि साथीहरू थिएन। त्यो प्लान यस्तो थियो हाम्रो कि त्यसमा फाइनेन्सियल 1 रुपियाँको पनि सपोर्ट थिएन, फाइनेन्सियल हामीलाई 1 रुपियाँ पनि त्यसमा लाग्थेन, हो कि होइन? साथीहरूले बस्दै यो आफ्नो गाडीमा आफै पेट्रोल हाल र हिँड वाला मात्र त्यो प्लान पनि हाम्रो त्यहाँ चाहिँ फ्लप भयो या त्यहाँ चाहिँ हामीले ड्रप गऱ्यौँ, त्यसलाई पोस्टपोन, ड्रप त गरेर पोस्टपोन गऱ्यौँ है। त्यस्तै हेरेर अस्ति लास्ट यो शनिबार छोडेर लास्ट शनिबार चाहिँ हामीले फेरि एउटा प्लान गराएको थियौँ। त्यो प्लान पनि हेर्दा हेर्दा त्यस्तै क्यान्सल भयो के। जिरो ड्यामको प्लान थियो, हामीले सफा गर्ने यताउता प्लान, धेरै प्लानहरू थियो, त्यो हाम्रो क्यान्सल भयो जस्ट साथीहरूको सपोर्ट नभएर। जिरो ड्याम सफा गर्न कोही कसैको पैसा लाग्ने थिएन त्यहाँ, कसैको केही पनि लाग्ने थिएन कि, तर त्यहाँ के थियो, मेहनत थियो साथीहरूले। अब त्यहाँ गएर जस्ट अब दुईजना हामी, म, सन्तोष, माइला र तिन चारजना यहाँदेखि घनश्यामहरू मात्र गएर गर्ने काम होइन, त्यहाँ सफा गर्नुभयो केटा। अब 993 ग्रुप भनेपछि, टिम भनेपछि टिम हुनु पऱ्यो कि, युनाइट एउटा हुन्छ नि, युनाइट हुनु पऱ्यो। त्यही भएर अब साथीहरू यो सोच्नु पऱ्यो, यो बेलामा हिटलरले भन्ने थियो नि डिभाइड एन्ड रुल के, त्यो हुनु भएन। हाम्रो जुन 993 रेसिङ टिम छ नि, त्यो अगाडि गएर मलाई लाग्छ, म सबैजना मेरो लागि नयाँ हुनुहुन्छ, मलाई लाग्छ 993 रेसिङ टिम चाहिँ अगाडि गएर जति पनि ग्रुप छन् सुर्खेतको या नेसनल वाइड भन्छु क्या, पुरा नेसनभरि काठमाडौँ जति पनि ग्रुप छन् सबैभन्दा राम्रो काम गर्छ, किनकि हामीसँग पोटेन्सियल इनर्जी छ क्या, हामीले त्यो देखाउन खोजेको मात्र होइन। म त्यही भन्छु लास्टमा। अब गाइजहरू म सबैलाई रिक्वेस्ट गर्छु है, सानो होला पनि कोहीसँग, ठुलो होला पनि कोहीसँग, तर म सबलाई रिक्वेस्ट गर्छु कि गाइज अब हाम्रो नेक्स्ट जुन राइड हुन्छ त्यो राइड फर कज हुन्छ या राइड हुन्छ, राइड मात्र हुन्छ, त्यसमा सबै साथीहरू आइदिनु होला है। एउटा हुन्छ नि, अब यदि राइड फर कज भयो भने यस्तो राइड गरौँला, आफ्नो मनमा लाग्यो नि म फाइनेन्सियल गर्न सक्दैन, म बरु यो गरिदिन्छु, म त्यो भन्नु पऱ्यो कि आएर ग्रुपमा भन्नु पऱ्यो, म यहाँ कोही नै तैँले दिनु नै पर्छ भन्ने त छैन। त्यही भन्छु है गाइज, प्लिज यो अब हाम्रो टिम भइसकेपछि टिमलाई अगाडि बढ्नु पऱ्यो। अब चाहिँ
जस्तै हामीहरू चारजनाले मात्रै सोचेर त हुने होइन नि टिम, हामी सबले सोचेर हुने हो टिम। जस्तै होइन, जस्तै अब भनौँ न उहाँ प्रकाश सरकोमा केही होला, अब हाम्रो कुबेर सरकोमा होला, घनबेर सरको केही, अब यस्तो गरेको भए त राम्रो हुन्थ्यो कि हाम्रो टिम।
हजुरहरूले हेर्नुभयो हाम्रो चाहिँ मिटिङ भएको, मिटअप भएको है, 993 रेसिङ टिमको मिटअप भएको, एकछिन बस्न तिमी यार। 993 रेसिङ टिमको मिटअप भएको, एक्चुअली त्यहाँ मिटअप पनि थियो, पिकनिक पनि थियो, त्यसलाई दुइटै भन्दा पनि हजुरहरूले हुन्छ। र गाइज यो मिटअपको मेन अब कोही कोहीले त्यहाँ मैले स्पिच पनि गरेको छु, मैले केही भनेको छु साथीहरूलाई, मैले अब एकचोटि कन्क्लुजन भन्छु गाइज, म सबैलाई एकचोटि भन्छु है गाइज, अब हामीले चाहिँ धेरै प्रोग्रामहरू गर्छौँ है, धेरै राइड फर कजहरू गर्छौँ, हामीलाई चाहिँ फाइनेन्सियल प्रब्लम भएको होइन के, जस्ट हामी केटाहरूको यति एउटा क्यापेबिलिटी छ कि एकजनाले 10,000देखि 5,000देखि 2,000 मजाले उठाउन सक्छ। हामीलाई मेन चिज के हो, हजुरहरूको सपोर्ट चाहिएको गाइज। जो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ लाइक हाम्रो टिममध्ये है, र हाम्रो टिममा त्यो हजुरहरूको हामीलाई चाहिँ मेन चिज हो सपोर्ट चाहिएको। सपोर्ट लाइक अब के भन्दा भनेपछि चाहिँ हाम्रो राइडमा आइदिनु मेन है। सबै हामीले एउटा डिसिजन गरेछौँ महिनाको दुईचोटि चाहिँ राइड फर कज गर्ने भनेर, महिनाको दुईचोटि चाहिँ राइड फर कज गर्ने भनेर। र अब अरू बेला त हाम्रो नर्मल राइड स्याटरडे भइरहेको छ है। र सबै साथीहरू प्लिज राइडमा आइदिनु, राइड यस्तो दामी हुन्छ, अब म के भनौँ है। र यही हो यो भिडियोको कन्क्लुजन। र एउटा सामान आएको छ यार दराजदेखि, मैले चाहिँ एसडी कार्ड मगाएको थिएँ दराजदेखि, लाइक 32 GB र 32 हो कि 64 म बिर्सिहालेँ, धेरै दिन भइसक्यो। र V3 क्लासको, U3 क्लासको, V10 क्लासको है, दराजदेखि जस मलाई एकदम राम्रो डिलमा मैले पाएँ लोकल मार्केटभन्दा। र अब यसलाई अनबक्स गरौँ र हेरौँ प्रोडक्ट कस्तो आएको छ। त्यो जस्ट अहिलेसम्म मैले अनबक्स पनि केही पनि अनप्याक, सरी अनप्याक केही पनि गराएन, पसलमा डेलिभर भएको थियो। Let's unpack it, let's unpack it guys. Oh. Here I got a bill है। यो सामान आएर चाहिँ एन्टी ट्रेडर्सदेखि बानेश्वर काठमाडौँ। अर्डर स्लिप नम्बर गरेँ 899 र 32 GB को रहेछ। म as you all can see guys, 899मा 32 GB मैले V3 class पाएँ। यो चाहिँ कार्ड हो, जस प्रिमियम क्वालिटी गरे, 5 इयर वारेन्टी र को हेर्नु है, तोसिबाको U3 micro SD card र एक्सेरिया भन्ने मोडल हो, 32 GB। Love it. Okay guys, गर्मी पनि लास्ट भइरहेछ, फ्यान मैले बन्द गरेको छु र एज you C मैले SD card मगाएको थिएँ। र कन्क्लुजन त्यही हो गाइज, भिडियो हेरिसक्नु भयो होला, सबै कुरा हजुरहरूलाई थाहा भइसक्यो होला मैले भन्न चाहेको के हो भने यो भिडियोमा। र केही भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, मलाई सब्सक्राइब, च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु है। र गाइज यति नै हो, हाम्रो पेजलाई 993 रेसिङ टिमलाई चाहिँ फलो गर्नु फेसबुकमा गएर, र त्यति हो, सपोर्ट गर्दै गर्नु गाइज, म आफ्नो कन्टेन्टहरू राम्रो गर्दै गर्छु। र that's it. Okay, see you at next video. Till then, tata, bye bye, ride safe, ride hard, boom.